Sponsored by
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
ISO certified manpower company Blue Sky International.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers प्रालि, पिङ्लास्थान, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy प्रालि, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार दर्शकवृन्द, एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु म शशि नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म आउने गर्दछ। स्वदेशमा रोजगारीका अवसर पर्याप्त नहुनु र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताले आज नेपाली युवाहरूका लागि विदेशिनु बाध्यता झैँ भएको छ। विदेशी भूमिमा गई पसिना बगाउनु कसैका लागि रहर नभएर बाध्यता हो। बाध्यता र अभावका बीच परिश्रम गर्नुपर्ने नेपाली युवाहरूलाई राज्यले पर्याप्त रोजगारी सृजना गर्न सकेको छैन। त्यसैले हामी हरेक दिन सरकारलाई यस विषयमा घचघच्याउनेछौँ। हरेक दिन यसै समयमा आउने एबीसी रोजगार कार्यक्रममा हामी रोजगारीका धेरै सम्भावना, चुनौती र यसका केही नकारात्मक पाटोहरू पनि उठान गर्नेछौँ। नकारात्मक कुराबाट सकारात्मक दिशामा अघि बढ्न हामी सबैलाई आग्रह र अनुरोध पनि गर्नेछौँ कार्यक्रम एबीसी रोजगार मार्फत। एबीसी रोजगार कार्यक्रममा हामी स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाउनेछौँ, तर आजका लागि एबीसी रोजगार सुरु गरौँ रोजगारसँग सम्बन्धित समाचारबाट।
गैर आवासीय नेपाली संघ एनआरएनको मध्यपूर्व बहराइनको राजधानीको मानमा भएको भेलाले सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारको लागि नेपाल वैदेशिक रोजगार व्यवसाय संघसँग संस्थागत सहकार्य गर्ने निर्णय गरेको छ। भेलाले वैदेशिक रोजगारमा जाने कामदारको बीमा 5 लाखबाट वृद्धि गरी 10 लाख कायम गराउन नेपाल सरकारसँग माग गर्दै 12 बुँदे घोषणा पत्र समेत जारी गरेको छ। 2 दिन चलेको भेलाले खाडी क्षेत्रमा कामदारको अवस्था र तिनको सुरक्षा विषयमा वृहत छलफल गर्दै 1000 भन्दा बढी महिला कामदार भएको मुलुकमा अनिवार्य रूपमा आश्रयस्थल स्थापना गर्न पहल गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। भेलाले वैदेशिक रोजगारीको क्रममा निधन भएका कामदारहरूको परिवारका एक सदस्यलाई रोजगारी दिनुपर्ने र अंगभंग भएको अवस्थामा निजलाई मासिक तलब भत्ता दिन सरकारसँग माग गरेको छ। यस्तै भेलाले प्रवासी नेपाली श्रमिकहरूको हक हित र सुविधाका लागि सरकार निकायलाई नियमित र संस्थागत रूपमै नेपाल सरकारसम्म पुर्याउन वैदेशिक रोजगार ऐन 2064 लाई संशोधन गरी वैदेशिक रोजगार निर्देशक समिति र वैदेशिक रोजगार प्रवर्धन बोर्डमा प्रतिनिधित्व गराउन नेपाल सरकारसँग माग समेत गरेको छ। ईपीएस प्रणाली मार्फत दक्षिण कोरिया गएर कानूनी रूपमा स्वदेश फर्किएका नेपाली कामदारलाई कोरियाले पुनः रोजगारीमा लैजाने भएको छ। कोरियाली मानव संशोधन विकासले जेठ 30 गते भाषा परीक्षा लिने भएको छ। कोरियाबाट वैधानिक रूपमा फर्किएकाहरूले जेठ 30 गते लिइने परीक्षामा सहभागिता जनाउन सक्नेछन्। तर समय सीमा सकिए पनि लुकेर काम गरी स्वदेश फर्किएका कामदारले भने पुनः कोरिया जान पाउने परीक्षामा बस्न पाउने छैनन्। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरिया पुगेर फर्किएका कामदारका लागि लिइने परीक्षा कार्यतालिका सार्वजनिक भइसकेको छ। जसअनुसार भाषा परीक्षाका लागि जेठ 5 गतेदेखि 9 गतेसम्म फारम बुझाउनु पर्नेछ। यसअघि लिएको परीक्षामा 882 जना सहभागी भएकोमा चैतमा 205 जना उत्तीर्ण भएको ईपीएस शाखाले जनाएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत सन् 2008 देखि विदेशी कामदार लिन थालेको कोरियाले अहिलेसम्म विभिन्न मुलुकबाट करिब 23,000 कामदार लगिसकेको छ। वैदेशिक रोजगारमा गएका नेपाली कामदारले पठाउने रकम रेमिट्यान्स र व्यापार घाटा बीचको अन्तर 14% भन्दा बढ़ीले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा रेमिट्यान्स भन्दा व्यापार घाटा 14% भन्दा बढ़िरहेको छ। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको चैत मसान्तसम्ममा 3 खर्ब 97 अर्ब 79 करोड़ रेमिट्यान्स भित्रिएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने कामदारको संख्या र डलरको विनिमय दरको वृद्धिले रेमिट्यान्स बढ्दै गएको हो। तर आयातको तुलनामा निर्यात निकै कमजोर रहँदा व्यापार घाटा अझ ठूलो अन्तरले बढ़िरहेको छ। यस अवधिमा रेमिट्यान्स करिब 31% भन्दा बढ़ीले बढेको छ। आर्थिक वर्ष 2068-69 मा रेमिट्यान्स भन्दा व्यापार घाटा 7% बढ़ी थियो भने 2069-70 मा बढेर 11% पुगेको छ। लाख नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2070 वैशाखदेखि चैतसम्ममा रोजगारीको लागि विदेशिनेको संख्या 4,92,500 जना रहेका छन्। औसतमा प्रति महिना 41,044 जना र प्रत्येक दिन 1349 वैदेशिक रोजगारमा जाने गरेका छन्। गत वर्ष सबैभन्दा बढ़ी असारमा 50,453 जना वैदेशिक रोजगारीमा गएका थिए भने सबैभन्दा कम भदौमा 24,214 जना विदेशिएका थिए। 2069 सालमा भने वैदेशिक रोजगारीमा जानेको संख्या 4,33,026 रहेको थियो, जुन 2070 सालको भन्दा 59,506 जनाले कम हो। यस अवधिमा मलेसियामा सबैभन्दा बढ़ी 1,66,898 जना नेपाली कामदार रोजगारीमा गएका छन्। त्यसैगरी कतारमा 1,12,079 जना, साउदी अरबमा 74,391 जना, दुबईमा 48,634 जना र कुवेतमा 20,724 जना नेपाली रोजगारीको लागि गएको वैदेशिक रोजगार विभागले जनाएको छ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा, म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you, Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
के तपाई वैदेशिक रोजगारको लागि सुरक्षित र भरपर्दो मेनपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोला। हामी तपाईको क्षमता र सिप अनुसार रोजगारीमा पठाउँछौँ। सम्पर्क मिलेनियम मेनपावर कन्सल्टेन्सी प्राली, बालाजु, काठमाडौँ। फोन 4350463, 4389404।
स्वदेशमा कुनै रोजगारीको अवसर नभएकाले अहिले दैनिक करिब 2000 युवा वैदेशिक रोजगारीमा जान बाध्य छन् र यसरी वैदेशिक रोजगारमा जानेहरूमा अधिकांश युवा छन्, जसले वैदेशिक रोजगारबाट देशमा रेमिट्यान्स पठाउँदै देशलाई आर्थिक रूपमा समृद्ध बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्दै आइरहेका छन्। तर वैदेशिक रोजगारीमा जान चाहने युवाका लागि सधैँ टाउको दुखाइको विषय रहन्छ, कतै ठगीमा त परिने होइन। त्यसैले वैदेशिक रोजगारीमा जान चाहने युवाहरू सुरक्षित वैदेशिक रोजगारमा पठाउने भरपर्दो म्यानपावर कम्पनीको खोजी गरिरहेका हुन्छन्। यस्तै सुरक्षित वैदेशिक रोजगारीमा पठाउने भरपर्दो म्यानपावर कम्पनीको खोजी गरिरहेका युवाहरूको एक उचित गन्तव्य हो राजधानीको वसुन्धरामा रहेको गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली।
नेपाल विश्वका सुन्दर र ठूलो सम्भावना बोकेको मुलुकको रूपमा चित्रित हुँदै आएको छ। यहाँको प्राकृतिक र सांस्कृतिक हिसाबले मुलुकको आर्थिक समृद्धिको लागि ठूलो सम्भावना भए पनि सम्भावना अनुसारको काम हुन सकिरहेको छैन। देशमा पर्याप्त मात्रामा उद्योग कल कारखाना तथा आर्थिक गतिविधि सञ्चालन हुन नसक्दा रोजगारीका अवसर समेत सिर्जना हुन सकेका छैनन्। स्वदेशमा पर्याप्त मात्रामा रोजगारी सिर्जना हुन नसक्दा देशको युवा पुस्ता रोजगारीका लागि भौतारिरहेको छ। स्वदेशमा आफ्नो गाँसबास र कपासको सुनिश्चितता हुन नसक्दा आम युवाहरू वैदेशिक रोजगारीमा विदेश पलायन हुन बाध्य छन्। विदेश जानका लागि पनि उनीहरूले थुप्रै किसिमका समस्या झेल्नु परेको तितो यथार्थ हामीमाझ रहिआएको छ। न्यून गुणस्तरको काममा जानुपर्ने, कम तलबमा जान बाध्य छन् नेपाली युवाहरू।
युवाहरू विदेशिने क्रमसँगै विदेश पठाउने मेन पावर कम्पनीहरूको पनि संख्या ह्वात्तै बढेको छ। मेन पावरको भिडमा धेरै मेन पावरहरूले युवाहरूलाई ठूला सपना देखाए पनि व्यवहारमा त्यो पूर्ति गर्न नसक्दा आम मानिसहरूको मेन पावरप्रति शङ्काको दृष्टिकोण बढिरहेका बेला राजधानीको वसुन्धरामा रहेको गुरुङ म्यानेजमेन्ट ओभरसिज प्रालीले भने युवाहरूलाई विदेशमा उत्कृष्ट काममा पठाउँदै आएको छ। 2060 सालमा स्थापना भएको यस मेन पावरले विदेशमा युवाहरूलाई सुरक्षित र भरपर्दा खालका कार्यक्रममा तालिम दिएर पठाउने गरेको छ। यस मेन पावर कम्पनीले विगत 11 वर्षदेखि युवाहरूलाई दक्ष बनाई हजारौं बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारमा पठाइसकेको छ। गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली खास गरी मलेसिया, साउदी अरब, दुबई लगायतका खाडी मुलुकमा उत्कृष्ट र सिपमूलक तालिम दिई वैदेशिक रोजगारीमा पठाउँदै आएको छ।
कामदारले छान्ने क्रममा खासै तपाईँको हाम्रो ओरिएन्टेसन त्यति व्यवहारिक जस्तो देखिएन। खासै तपाईँको ओरिएन्टेसन चाहिँ पासपोर्ट बनाउनुभन्दा अगाडि सम्बन्धित छिटो कार्यालय अथवा परराष्ट्र मन्त्रालय जहीँ पनि त्यो उस के को लागि जाँदैछ र उसँग के सिप छ भन्ने खालको कुरा पहिल्यै अग्रिम थाहा पाएको खण्डमा उसले आफै चाहिँ यो विज्ञापनहरू हेरेर र हालसम्म त के गरेर गइरहेछ भने जति पनि उसको इष्टमित्र पठाइरहेछन् उनीहरूको रिफरमा मात्रै उनीहरूलाई चाहिँ यो कम्पनी राम्रो छ भन्ने खालको चाहिँ एउटा ज्ञान त्यो किसिमले मात्रै यस्तोमा राम्रो छ भन्ने किसिम भइरहेछ। अन्यथा तपाईँको सबैले चाहिँ तपाईँको पेपर पढ्ने, न्युज पेपर हेर्ने त्यो खालको प्रवृत्ति नेपालमा आज डेभलप भएको छैन।
यस मेन पावरले सरकारले तोके अनुसार मापदण्ड पूरा गरी वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई विशेष गरी मलेसिया, युएई, साउदी अरब लगायतका मुलुकमा उनीहरूलाई सिप समेत सिकाई पठाउँदै आएको छ।
जुन गुरुङ म्यानेजमेन्ट ओभरसिजबाट पठाएको कामदारहरूसँग चाहिँ मेरो आफ्नै पर्सनल मोबाइल नम्बर माग्न सक्नुहुन्छ। यदि नम्बर छैन भने त्यो स्थितिमा बल्ल तपाईँले कुरो गर्नुहोस्, होइन भने अन्यथा म 24 घन्टा उहाँहरूको चाहिँ कन्ट्याक्ट नम्बर दिएको हुन्छ, उहाँहरूलाई फोन गर्न मैले चाहिँ आह्वान गरिरहेको हुन्छु र उहाँहरूले डाइरेक्ट मलाई चाहिँ फोन गरिरहेको हुन्छ। र जानुभन्दा अगाडि जुन कामको नेचरबारे हामीले ब्रिफ गरेको हुन्छ, उहाँहरूलाई प्रष्टै किटान गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि खासै त्यस्तो जुन भने जस्तो एजेन्टले गर्यो त्यो भन्नेमा म विश्वास छैन।
यस मेन पावर कम्पनीले आफूले वैदेशिक रोजगारीमा पठाउँदा आफ्नो आम्दानी भन्दा पनि कामदारको सुनिश्चित भविष्यका लागि गुणस्तरीय काममा पठाउनका लागि विशेष पहल गर्दै आएको बताउँछन् गुरुङ म्यानेजमेन्ट ओभरसिज प्रणालीका प्रबन्ध निर्देशक भुवन गुरुङ।
नेपाल एउटा गाउँ नै गाउँले भरिएको देश हो र अहिले के छ भन्दा जुन कामदार चाहिँ विदेश जानलाई काठमाडौँ आएर जब चाहिँ ऊ काठमाडौँ आइसकेको हुन्छ, उसको फ्यामिली बालबच्चा सदरमुकाम प्रत्येक जिल्लाको सदरमुकाम झरेको हुन्छ, एउटा नर्सरी पढ्ने एउटा आधुनिक शिक्षाको लैलामा हिँडिरहेको हुन्छ। त्यसले गर्दा त्यो जुन कामदार चाहिँ कामदारले दुःख पाउनु भनेको तमाम उसको सम्पूर्ण फ्यामिलीले दुःख पाउनु हो। त्यसले गर्दा मेरो विशेष ध्यान केन्द्रित कहाँ हुन्छ भने उसको परिवारमाथि हुन्छ, किनभने भोलि उसको किनभने एउटा गाउँबाट झरिसकेको हुन्छ, सदरमुकाम झरेको, सदरमुकामबाट फर्किने पनि उसको स्थिति हुँदैन। त्यसले अन्य चाहिँ तपाईँको विकृति फैलाउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामी के गर्छौँ भने स्पेसली यो काम जस्तै कुन कुन जुनसुकै कम्पनीको पनि हामीलाई अहिले तपाईँको आइटीको जमाना वेबसाइटहरू विभिन्न थरी हुन्छन् र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन्छ। करार पत्रको आधारमा यदि कुनै पनि कम्पनीले कामदारलाई करार पत्रको अनुसार सेवा सुविधा दिएन भने त्यसको एगेन्स्टमा हामी गएर कम्प्लेन गर्छौँ। त्यसले गर्दा खासै मैले अहिलेसम्म पढाउँदा पनि खास त्यस्तो भएको छैन।
यस मेनपावर कम्पनीले कुनै एजेन्टमा भर नपरी सिधै कामदारलाई अन्तर्वार्ता लिई कामदारको दक्षता कुन क्षेत्रमा छ भन्ने कुरालाई ध्यान दिई त्यो अनुसार वैदेशिक रोजगारीमा पठाउँदै आएको छ। गुरुङ ओभरसिजका प्रबन्ध निर्देशक गुरुङले कामदारले आफ्नो दक्षता अनुसार सिप सिकेर जान सके आम्दानीका हिसाबले कामदारले राम्रो आम्दानी गर्न सक्ने कुरामा जोड दिँदै आएका छन्।
कामदार के छ भने म यो बेसिक जुन बेसिक सेलेरी जुनसुकै देशमा गएर त्यो बेसिक सेलेरीमा म सस्टेन हुन सक्छ कि सक्दैन त्यो पहिला ख्याल गर्नुपर्छ। अनि दोस्रो नेक्स्ट चाहिँ त्यो सबै कुरा बुझिसकेपछि उहाँले पनि के खालको चाहना गर्नुपर्ने, नेक्स्ट टाइम गइसकेपछि अब राम्रो छ उसलाई खुसी लाग्यो भने आफ्नो जुन रिलेटिभहरू छ उसलाई ज्ञान सोध्नेहरूलाई डाइरेक्ट यो फिल्डमा यसरी जानु फलानालाई भेट्नु भन्दाखेरि चाहिँ केही सुधार हुँदै जान्छ भन्ने स्थिति मलाई मेरो अनुभवमा त्यो लाग्छ।
यस मेनपावर कम्पनीबाट हालसम्म वैदेशिक रोजगारीमा गएका युवाहरू सन्तुष्ट रूपमा काम गरिरहेका छन्। उनीहरूले मेनपावरले दर्शाए अनुसार सिप सिकेर वैदेशिक रोजगारमा गई गुणस्तरीय काम गर्दै आफ्नो आम्दानी समेत राम्रो बनाएका छन्। वैदेशिक रोजगारीमा जाँदा यस म्यान पावर जस्तै अन्य ओभरसिजहरूले पनि कामदारलाई सुरक्षित र गुणस्तरीय काममा पठाउनु आवश्यक छ। क्यामेरा पर्सन अजय थापाका साथमा एबीसी रिपोर्टर मुकुन्द गैरे, काठमाडौँ।
हवस् त दर्शकवृन्द, आजका लागि एबीसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म शशि नेपाल लगायत एबीसी रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
ISO certified manpower company, Blue Sky International.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. Deproton Manpower Suppliers प्राली, पिङ्लास्थान, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy प्राली, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.